ल ल ल ल ल
धेरै नगर्नु, अनुहार बिग्रियो, अनुहार बिग्रियो, धेरै नलाउनु। बाटो बाटो बाटो
एकछिन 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 एकछिन, यहाँ ढोका खोल्नु, ढोका खोल्दा ब्याग जानु, ब्याग जानु, ब्याग जानु।
फर्कनु यसो दिदी पहिला त यसो
धेरै पाठहरू सिकेको छु र मैले के कसो गरेको छु भन्ने कुरा तपाईँहरूले
ल ल ल ल। यो चाहिँ आशिका दिदीको अलिक झोला निकाल्दै हुनुहुन्छ भित्रबाट। तस्बिर यसरी रिहा हुँदैछन् आशिका तामाङ, तपाईँले हेर्न सक्नुहुन्छ है। आशिका तामाङ चाहिँ यसरी रिहा हुँदैछन्। त्यो गाडीमा हालिँदैछ सामान।
के हो त बिचैमा बिहा हो?
पारी चाहिँ प्रहरी प्रशासनले चाहिँ नजानु भने हामी यति बेला प्रहरी वृत्त जगातीमा छौँ र यहाँनिर आशिका तामाङको झोला हालिएको छ। अब केही बेरमा आशिका तामाङ यसरी रिहा हुँदैछन्। दर्शकवृन्द, तपाईँले यहाँनिर हेर्नुहोला भिडियो। यहाँनिर पुलिसले गाडी हटाउन भनिरहेको छ भने यहाँ वरिष्ठ वकिल दिनेश त्रिपाठी जुन चाहिँ आज आशिका तामाङको पक्षबाट बहस गर्नुभएको थियो, उहाँ पनि यहाँदेखि देख्न सक्नुहुन्छ। दिनेश त्रिपाठी वकिल साहब पनि यहाँ आइसक्नु भएको छ र अर्को वकिल पनि हुनुहुन्छ जो चाहिँ उहाँको पक्षबाट चाहिँ बहस गर्ने वकिल हुनुहुन्छ दिनेश त्रिपाठी, जो अस्ति जिल्ला अदालत अगाडि चाहिँ उहाँमाथि हातपात पनि भएको थियो। उहाँ चाहिँ अन्यायको विरुद्धमा धेरै नै चाहिँ बोल्दै आइरहनु भएको छ। उहाँले चाहिँ उहाँकै बसले चाहिँ आज आशिका तामाङ निस्केको भन्ने कुरा चाहिँ हामीलाई यातायातले चाहिँ अलिकति चाहिँ दिइरहेको छैन भने आशिका तामाङ अब निस्किँदै हुनुहुन्छ भित्रबाट। दर्शकवृन्द, गाडीले बहुत डिस्टर्ब गरेको छ।
दर्शक यति बेला काठमाडौँको सदरको
आशिका तामाङको लागि यहाँ समर्थकहरू धेरै हुनुहुन्छ भने यहाँ अगाडि
अभियन्ता आशिका तामाङ भर्खरै रिहाई हुँदै हुनुहुन्छ। केही समय अगाडि
आशिका तामाङ ठ्याक्क निस्किसक्नु भएको छ। दर्शकवृन्द, ल हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस्।
उहाँलाई चाहिँ
यति बेला आशिका तामाङलाई चाहिँ यहाँ लर्को छ बाहिर चाहिँ welcome गर्नेहरूको।
गाडी कहाँ छ? गाडी
अलि यसो खुल्ला ठाउँमा गएर लगाइदिनु ल। ल यहाँ दिदीलाई आशिका दिदीलाई चाहिँ यहाँ चाहिँ आशिका दिदीलाई चाहिँ तामाङलाई चाहिँ अबिर माला पनि लगाइएको छ।
ल ल ल ल ल
धेरै नगर्नु, अनुहार बिग्रियो, अनुहार बिग्रियो, धेरै नलाउनु। बाटो बाटो बाटो।
एकछिन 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 एकछिन, यहाँ ढोका खोल्नु, ढोका खोल्दा
फर्कनु यसो दिदी पहिला त यसो
ब्याग जानु, ब्याग जानु।
धेरै पाठहरू सिकेको छु र मैले के कसो गरेको छु भन्ने कुरा तपाईँहरूले
अहिलेलाई सबैजनालाई धन्यवाद है। फेरि पछि बोल्छौँ हामी है त।
ल ल
अहिलेलाई तपाईँहरू सबैलाई धन्यवाद है।
ल ल आउनुहोस् फेरि, तपाईँ छिर्नु न, आउनु आउनु।
गाडी छिर्नु, तपाईँ छिर्नु न, आशिका दिदीलाई
ल तपाईँ छिरिहाल्नु।
डिबी सर गाडीमा।
ल तपाईँ ल ल ल है, ल ल ल धन्यवाद। ल
दिदी ल बाई बाई। ल ल ल ल।
दिदी 20,000 धरौटी दिदी निस्केको छ, खुसी कुरो यही छ।
भर्खरैबाट त तपाईँ
दिदी आएपछि अब अरू कुरा दिदी आएपछि गरौँला, पछि फेरि कुरा
होइन, राज्यलाई के कर कमी भएर छ कि क्या हो?
त्यो अब अहिले नभन्नु होला होइन, कमी भयो कि के हो।
हजुर
अब दिवस सर आउनुहोस् न, यहाँ मलाई च्याप्यो, यहाँ मेरो फोन आएछ फेरि।
हजुर, होइन, यो खुसीको जुन खबर ल्याएर आउनुभयो होइन?
खुसी कुरा हो, त्यही भएर म एकदम हाँसी बोलिरहेको छु। हिजो लोसारमा करिब करिब 12 घन्टा उभिएपछि अघि भर्खर टाउको दुखेर औषधि खाएर हिँडिरहेको अवस्था छौँ।
हजुर
त्यो अब दिदीलाई के अरे 20,000 धरौटीमा चाहिँ यो शाखाको जो पुलको केसले गर्दा आज छोडेको अवस्था छ। त्यो खुसी कुरा हो, या खुसी पनि हो, एउटा दुःख पनि हो होइन।
हजुर, होइन तपाईँहरू बसमा बस्नुभयो, भित्र हेर्नुभयो, के भयो त?
अब
श्रीमानहरूले के भन्नुभयो?
होइन, श्रीमानहरूको कुरा त्यही हो नि, तपाईँको यही बस भन्ने चिज अब तपाईँहरूले पनि पहिले सुन्नुभयो होला, न्यायाधीशसँग कसरी चाहिँ वकिलहरूले कसरी बोल्छ भन्ने कुराहरू होइन, त्यो क्लियरै छ। कसरी हुन्छ हाम्रो मान्छेले निकाल्ने, हाम्रो चाहिँ बिना धरौटीमा निकाल्ने, रिहाई गर्ने भन्ने कुरा थियो होइन। सरकारले त्यो धरौटी तोकिहालेको छ।
हजुर
अरू कुरा अब दिवस सरबाट जाओस्।
हजुर, दिपक सर स्वागत छ, नमस्कार।
दिवस सर ल
नमस्कार, धन्यवाद तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई सबैलाई।
बधाई पनि छ, हार्दिक बधाई छ। तपाईँ न्यायको पक्षमा लड्नुभयो होइन,
हामी विगत चाहिँ 15-16 दिनदेखि लड्दा लड्दा सबै हिसाबले गर्दा गर्दै हामीलाई सम्मानित अदालतले पनि न्याय गरेर भनौँ, अहिले के भनौँ अहिले मुद्दा अरू अरू कुरा भन्दा नि जुन किसिमबाट आशिका तामाङको निम्ति संसारभरिबाट जसरी सबै नेपालीहरूले, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैले जुन शुभेच्छा व्यक्त गर्नुभयो त्यो शुभेच्छा अनुसार आज आशिका तामाङको रिहाई भएको छ। र थप आगामी दिनमा मलाई लाग्छ अदालतले हामीलाई न्याय गरेको छ। र अहिले चाहिँ 16 दिनको दिनमा आज 16 पुगेर 17 दिन लाग्दाखेरि चाहिँ दिदी रिहा हुनुभयो।
भनेपछि 20,000 धरौटीमा उहाँ रिहा हुनुभयो।
अब धरौटी लियो, राज्यको नियम हो, आफ्नो आफ्नो नियम हो, कानुनको नियम हो, त्यो फर्दर एउटा पाटो छ।
अब राज्यलाई कर कमी भयो हो कि के त्यसलाई?
तर हामीले अहिले के भन्छौँ भने सम्मानित अदालतलाई धेरै धेरै धन्यवाद भन्छौँ। र न्याय मर्दैन भन्ने एउटा उखान छ, न्याय मरेको छैन भन्ने कुरा चाहिँ आशिका तामाङको कुरामा पनि यो प्रमाणित भयो।
हजुर,
र त्यसकारण पनि फेरि पनि म सिङ्गो प्रशासन सबैलाई हार्दिक धन्यवाद भन्न व्यक्त गर्न चाहन्छु। जसरी अब
आशिका तामाङले गर्दा सिङ्गो सडकदेखि संसदसम्म तातियो, संसदमा नै कुरा उठेको छ।
तात्यो सबैतिर उठाउनु पर्ने प्रगतिशील परिवर्तनकारी मान्छेहरूले कुरा उठाउनु भयो, हामी उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। जसले यो गणतन्त्रको दुहाई दिँदै गणतन्त्र ल्याउनको निम्ति लड्यौँ हामी भने उहाँहरूले त्यही नेतृत्वमा भएको सरकारको बेला पक्राउ पर्नुभयो। तर चाहिँ अहिले भएका सबैले, अहिले भएका प्रगतिशील पार्टीका मान्छेहरूले अथवा प्रगतिशील सामाजिक अभियन्ताहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीले आशिका तामाङप्रति शुभेच्छा व्यक्त गर्नुभयो र उहाँहरूको शुभेच्छा र 3 करोड नेपालीको हुन्छ नि एउटा खालको चाहिँ जुन आशिका तामाङ छिटोभन्दा छिटो बाहिर निस्किन पर्छ भन्ने थियो, त्यो सपना आज पुरा भएको छ।
होइन, तपाईँको चाहिँ भर मेहनत प्रयास रह्यो पूर्वासहरू तपाईँ लगायत टिमको होइन?
हाम्रो चाहिँ एउटा यस्तो छ, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ भन्ने छ, म आफै त्यसको महासचिव छु। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घ सँगै लागेका छौँ र अरू धेरै पूर्वाजीहरू लाग्नु भएको छ, तपाईँहरू सञ्चारकर्मी साथीहरू लाग्नु भएको छ, अरू अभियन्ता साथीहरू लाग्नु भएको छ। हाम्रो चाहिँ सुरुदेखि मनिषा गौतम भन्ने अधिवक्ता जसले हामीलाई सिडिओ कार्यालयदेखि नै सुरुको दिनदेखि नै सबै कुरा छोडेर उहाँले चाहिँ वकिल फी समेत नलिएर केही नलिएर होइन, सबै कुरा छोडेर आफै खर्च गरेर आफै लाग्नु भएको छ। आज सबैको चाहिँ सपना पुरा भएको छ। जसले आशिका तामाङलाई माया गर्छ, जसले यो देशलाई माया गर्छ, जसले यो देशमा परिवर्तन चाहन्छ, जसले यो देश परिवर्तन भएको, यो देश यहीँ नेपालका युवाहरू यहीँ बस्न सक्ने वातावरण यो देशमा भएको हेर्न चाहन्छ, ती मान्छे सबै आशिका तामाङ निस्किएकोमा खुसी भएको छ।
होइन? अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ भन्नुहोस् त?
अब अहिले आन्दोलन यो त्यो भन्ने केही पनि छैन। अब हामी फर्दर एउटा होइन ब्याक हटे होइन, हामी मिटिङ बस्छौँ।
होइन, तपाईँहरू ब्याग हटे हो त्यसो भने?
अब सबै कुरा बैठकबाट हुन्छ, सबै कुरा वैधानिक रूपमा हुन्छ। अब सबै कुरा चाहिँ हामी कानुनी कुरालाई पनि केही हिजो नमिलेका कानुनी कुराहरू पनि अब मिलाउँदै अगाडि बढिन्छ। कानुन व्यवसायीहरू अथवा राष्ट्रिय सुरक्षाकर्मीहरू, राष्ट्र सेवकहरू सबैसँग हामी समन्वय गरेरै अगाडि बढ्छौँ।
होइन, झन् तपाईँहरू सशक्त बनेर अगाडि बढ्नु
अब पूर्व पश्चिम रूपमा हामी धरान आउँदैछौँ, हामी चाहिँ डोल्पा आउँदैछौँ होइन, हामी जुम्ला आउँदैछौँ, पुरै देशव्यापी हामी अभियान चलाउँदैछौँ, सबै प्रदेशहरूमा हामी जाँदैछौँ। तर के त भने वैधानिक रूपमा सम्पूर्ण सबै राष्ट्र सेवक कर्मचारीहरू, कानुन व्यवसायीहरू सबै चाहिँ सँग समन्वय गरेर अब चाहिँ यो देशमा एउटा परिवर्तनको निम्ति लाग्ने हो।
होइन, बोल्न नपाइने भयो भन्ने कुरा आयो देशमा। बोलेकै भरमा चाहिँ नि आज सरकारले कानुनको दुरुपयोग गरेर होइन जनताहरूलाई घोस्ने होइन, थुन्ने, छेलछाल गर्ने, झेलझाल गर्ने।
अब यो विषयमा म तपाईँहरूलाई के भन्छु भने हामीले पटक पटक भन्दै आइराखेका छौँ। यो विषयमा चाहिँ परिवर्तन भएको छ, गणतन्त्र आएको छ। गणतन्त्र आउँदा पनि अब घरिघरि हामीलाई गणतन्त्र चाहिँ एकदम गाँडो जस्तो भएको जस्तो, गणतन्त्र नक्कली हो कि जस्तो होइन, अथवा गणतन्त्रलाई चाहिँ एउटा किसिमको हुन्छ नि अब गलत मान्छेहरूको हातमा पऱ्यो कि भन्ने जस्तो अनुभूति सारा नेपाली जनतालाई भएको छ। त्यो सारा नेपालीले फिल गरेको कुरा हो। तर यति आजको दिनमा हामी धेरै केही भन्न चाहँदैनौँ। हामी फर्दर बैठक बसेर हामी फर्दर सबैसँग समन्वय गर्छौँ, तपाईँहरूसँग समन्वय गर्छौँ, सबैसँग समन्वय गरेर अगाडि बढ्छौँ। आजको दिनमा हामी प्रशासनलाई पनि सम्मानित अदालतलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। आजको दिनमा
हजुर, के छ दिदीको भनाइ, के छ दिदीसँग कुराकानी
दिदीको भनाइ धेरै पाठ सिकेँ, धेरै जर्मनबाट आउने बेला चाहिँ दिदीले एउटा स्ट्याटस व्यक्त गर्नुभएको छ कि म सकेँ कि नेपाल बन्छ भनेर आउनु भएको छ। अब नेपाल बनाउने अभियान सुरु भयो भन्नुभएको छ। नेपाल बनाउने अभियान सुरु भयो। अब मैले के पाठ सिकेँ सिकेन दोस्रो कुरा हो, मेरो जिन्दगीमा पनि नयाँ आयाम, निकै नयाँ नौलो आयाम भयो। तर चाहिँ अब नेपाल बनाउने अभियानमा म अगाडि बढ्छु। मलाई कुनै पारिवारिक कुरा, कुनै अरू व्यक्तिगत कुरा, केही कुराले पनि मलाई चाहिँ त्यो नेपाल बनाउने अभियानमा चाहिँ मलाई कसैले छेक्न सक्दैन। अब नेपाल बनाउने अभियान सुरु भयो, त्यसमा सबैको साथको आवश्यकता पर्छ भन्नुभएको छ।
भनेपछि अब असली लडाइँ तपाईँहरू लड्नुहुन्छ?
अब लडाइँ आन्दोलन यो नभनौँ, एउटा अभियान चल्छ, देश बनाउने अभियान चल्छ, चल्छ चल्छ, देश बनाउने अभियान चल्छ।
होइन, देश बनाउने अभियान, असली अभियान सुरु भयो हो। दिदी सुध्रेर आइसक्नु भयो भित्रबाट।
सुध्रिने बिग्रिने भन्दा नि केही तौर तरिका नमिलेको हो, नमिलेको तौर तरिका त्यो भयो हुनाले अब हामीले के भन्छौँ, यति
उहाँ कहिले बिग्रिनु नै भएको थिएन त कसरी सुध्रिनुहुन्छ? अब हजुरहरूले यो क्वेसन चाहिँ अलिकति विचार गरेर बोलिदिनु होला। जो मान्छे बिग्रेकै छैन ऊ कसरी सुध्रिन्छ? यस्ता कुराहरूलाई चाहिँ अलिकति हजुरले माइन्डेड गरिदिनुहोस् होला है, प्लिज आग्रह गर्छौँ हामी।
हामीले के भन्छौँ भने अब सबै कुरा समन्वयात्मक तरिकाले अगाडि जान्छौँ। काहीँ समन्वय कम भएको हुनसक्थ्यो, अब सबैतिर समन्वय भएर अगाडि बढ्छ।
प्रहरीहरूले जसरी चाहिँ नि सुधार्नको लागि उहाँहरू अघि बढ्नुभयो होइन, प्रहरीहरूलाई के छ भनाइ तपाईँहरूको?
हजुर हजुर। प्रहरी त राज्यको एउटा निकाय हो, उहाँहरूसँग त कुनै गुनासो होइन, तर हाम्रो राज्यको तौर तरिका र विभिन्न कुरा हो। तर यो विषयमा अभियान चलाउँदै गर्दा कहिले कहिले अभियानमा हिँड्दाखेरि त्यो पर्छ, स्वाभाविक कुरा हो। धेरै मान्छे चाहिँ समात्ते, धेरै मान्छे छोडी आफ्नो ठाउँमा छ र आशिका तामाङले एउटा अभियान चलाइरहेको हुनाले यो चर्चाको विषय भएको वा सार्वजनिक मान्छे भएको कारणले, नत्र धेरै मान्छे आज पनि 30,000 मान्छे जेलमा छन्, आज पनि विभिन्न मान्छे समात्या होलान् होइन, तपाईँको कसैको म्याद थप हुँदै होला, कसै छोड्दै होलान्, के होला, तर कानुनभन्दा माथि कोही पनि छैन।
मान्छे कानुनभन्दा माथि कोही पनि छैन भन्ने सन्देश जान्छ
तर धेरै कुराहरू समन्वय, मैले अघि भने नि, धेरै कुराहरू समन्वय गरेर जाने, सुधारेर होइन, समन्वय गरेर जाने, परिमार्जन गरेर जाने हो। तर परिमार्जन गर्ने र समन्वय गर्ने भन्ने कुरा सबै कुरामा रहन्छ। त्यो चाहिँ संविधान संशोधन गर्ने भने जस्तो हामी पनि संशोधित ढङ्गबाट अगाडि बढ्छौँ।
बढ्नुहुन्छ। भनेपछि सारा नेपालीहरूलाई उहाँहरूले चासो र गुनासोको साथ हेर्नुभएको थियो, दिदीको चाहिँ नि रिहाईको लागि प्रार्थना गर्नुभएको थियो, उहाँहरूलाई केही छ?
सम्पूर्ण नेपालीहरूलाई तपाईँहरू जो जोले चाहिँ 17 दिनसम्म एउटा तपस्या गर्नुभयो, आशिका तामाङ छुट्नको निम्ति, रिहाई हुनको निम्ति जुन किसिमको चाहिँ शुभेच्छा व्यक्त गर्नुभयो, फेरि पनि मनैदेखि आशिका तामाङको अभियानको तर्फबाट हामी एकदम मनैदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र संसारभर रहेर तपाईँहरू सबैले चाहिँ आफ्नो ठाउँबाट जुन भूमिका निर्वाह गर्नुभएको छ सबैप्रति हामी सदैव ऋणी हुनेछौँ र तपाईँहरू सबैसँग चाहिँ समन्वय गरेर हामी अगाडि बढ्छौँ।
यो केसले, यो घटनाले के सिकाउँछ त, के लेसन लिनुपर्छ
यो घटनाले के सिकाउँछ भने नेपालमा काम गर्ने सवालमा धेरै कुराहरू मिलाएर गर्नुपर्छ, धेरै कुराहरू बुझेर गर्नुपर्छ भन्ने एउटा कुरा भयो। तर अहिलेको परिवर्तित अवस्थामा केही कुराहरू चाहिँ सबैले सोच्नुपर्ने भएको छ। त्यो विषयमा हामी पछि प्रतिक्रिया दिन्छौँ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ त्यस अहिले?
हामी सबै खुसी छौँ, हामी एकदम खुसी छौँ र अब चाहिँ हामी केही समयमै तपाईँहरूसँग फेरि भेटघाट गर्छौँ।
भनेपछि दिदीलाई सिधै अदालतबाट फेरि चौकी ल्याइएको छ, के को लागि?
हजुर हजुर। उहाँको यहाँको चौकीको फर्दर मेडिकल जाँच यताउता उहाँको स्वास्थ्य अवस्था समाउँदाखेरि कस्तो थियो, छोड्दाखेरि कस्तो हो भनेर भन्ने एउटा चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गर्ने।
भनेपछि कोही पनि कानुनभन्दा माथि हुँदैन, सबैलाई कानुन बराबरी लाग्छ भन्ने कुरा हो।
हजुर, बराबर बराबर।
हस्, thank you so much, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
अब जगती चौकीबाट अब यहाँ आशिका तामाङको चाहिँ प्रयोग गरेको सामानहरू निकालिँदैछ। यसरी चाहिँ हाम्रो दिपक विशी जाँदै हुनुहुन्छ। यति बेला आशिका तामाङ यहाँबाट बिदा भएर निस्किसक्नु भएको छ है। सम्पूर्ण दर्शकहरूले आशिका तामाङ चाहिँ छुटेको खबर चाहिँ पाइसक्नु भएको छ। ठिक छ।
प्रदीप, खै तिम्रो माइक?